प्रधानमन्त्री भनेको कुनै एउटा महानगरपालिका अथवा कुनै पालिकाको मेयर होइन क्या। ताप्लेजुङमा गएर माथि तपाईँको चाहिँ नि होइन, फक्ताङलुङमा गएर चाहिँ गोठमा सुत्न सक्नुपर्छ, हो कि होइन भन्नु न है। मधेसको चाहिँ तपाईँको चाहिँ बस्तीमा लामखुट्टेको घारीमा सुत्न सक्नुपर्छ। सरकार भनेको बैशाखी हो क्या खासमा भन्यो भने। बैशाखी भनेको खुट्टामा प्रब्लम भएको मान्छेहरूलाई चाहिने हो, हिँड्न सक्ने कुद्न सक्ने मान्छेलाई किन चाहियो सरकार? तर यहाँ चाहिँ के भयो त भन्दा सरकार भन्ने बित्तिकै चाहिँ ठुलो बडाको लागि, लुट्नका लागि, कुट्नका लागि, दमन गर्नका लागि चाहिँ शक्तिमा जाने अभ्यास भन्ने बुझ्यो। म आफ्नो लागि कहिले पनि बाँचेको छैन, थिइनँ, छैन, बाँच्दिनँ होइन, तर म चाहिँ अरूको लागि बाँचिराखेको मान्छे। अब तपाईँलाई कस्तो लिडर चाहिन्छ होइन? प्रधानमन्त्री भनेको कुनै एउटा पालिकाको मेयर होइन। You should know the borders है। मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, मधेस सबैतिरको जनजीवन बुझेको, कल्चर बुझेको होइन, एउटा गरिब दुखीको हरेक खालको मान्छेलाई लिड गर्ने मान्छे चाहिन्छ तपाईँलाई। यहाँ धनीको मात्रै कुरा गरेर हुन्छ, एसीवाला रुममा बस्ने मान्छेहरूको मात्रै कुरा गरेर हुन्छ? गुन्द्रुक र ढिँडो खाएर चाहिँ तपाईँको बस्ने मान्छे है, भोक भोकै सुत्ने मान्छेहरूको लिडर पनि चाहिन्छ तपाईँहरूलाई। प्राइम मिनिस्टर भनेको is not के अरे मेयर क्या अफ मेट्रोपोलिटन सिटी। प्राइम मिनिस्टर भनेको त्यो चिज हो है, जो बग्दै गरेको बस्तीलाई बगाउन कुद्न पर्छ, खाली खुट्टै कुद्ने खालको मान्छे चाहिएन यो देशमा। अब विदेशी डिजाइनमा हिँड्ने मान्छेहरू चाहियो यो देशलाई। अब म भन्न चाहन्छु के अरे अन्तरिम अन्तरिम नभनेर अन्तरिम न सन्तरिम, यो देशलाई त्यस्तो नेतृत्व चाहिएको छ। अनि म त्यस्तो छु भनेर आउँदाखेरि मलाई चाहिँ अनेक परीको के अरे प्रश्न गर्ने, मलाई अनेक परीको प्रश्न गर्ने, यस्तो भन्ने उस्तो भन्ने, को छ त हौ यो तपाईँको चाहिँ यो देशलाई यो गर्न सक्छु भनेर डियर गरेर आउने मान्छे? ल भन्नु यतिखेर, फल्नाले चलाइदियोस्, फल्नाले चलाइदियोस्, फल्नाले चलाइदियोस्, दुई चारजना पाँच दसजना मान्छेले रेकमेन्डेसन गरेर चल्नुपर्ने यो देश कि आम जनताको मनमा आज भोटिङ गर्नु न त, ल भोटिङै गरौँ ल, त्यो तपाईँको चाहिँ के केमा दुई चारजना युवा बसेर हुँदैन, भोटिङै गरौँ ल, देशभर भोटिङ गरौँ होइन, देशभर भोटिङ गरौँ है।
देशभर,
देशभक्तिको हिसाबले यो देश बनाउनका लागि तपाईँको चाहिँ नि होइन दिन रात पसिना बगाउने मान्छे हो। यस्तो खालको मान्छे चाहिँदैन यो देशलाई। अब कि घुम्ने कुर्सीमा घुमिराख्ने, जहिले जहिले तपाईँको चाहिँ नि घुम्ने कुर्सीमा घुमिराख्ने,